ओम शान्ति। हाम्रो प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा प्रोग्राम हुन गइरहेको छ, स्वच्छ समाज र स्वस्थ समाज। त्यसको लागि दार्जिलिङ निवासी सम्पूर्णमा म यो अनुरोध गर्दछु, सबैजना हाम्रो भानु भवनमा 23 र 24 तारिक 2 बजेदेखि छ, सबैजना आइदिनुहुन्छ भन्ने म नम्र निवेदन गर्दछु। र जब हाम्रो यो भित्र सफा हुन्छ तब मात्रै हाम्रो बाहिरी पनि सफा गर्न सक्छौँ है। त्यसको विषय लिएर हाम्रो बाहिरबाट प्रोग्राम गर्नको लागि आउँदै हुनुहुन्छ माउन्ट आबु हेडक्वार्टरबाट अनि बम्बईबाट। र सबैलाई म यही मेसेज दिन चाहन्छु। ओम शान्ति।
तपाईँहरूको यो कति दिनको प्रोग्राम हुनेछ?
हाम्रो 23 र 24 को हुन्छ अनि विभिन्न स्कुलहरू हुन्छ, त्यसको भित्र उसमा चाहिँ हाम्रो दाजुले बताउनुहुन्छ।
ओम शान्ति, नमस्कार। हामी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय शाखा दार्जिलिङबाट ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले यो दार्जिलिङ क्षेत्रमा हरेक वर्ष कुनै न कुनै कार्यक्रमहरू गर्छ। कहिले यो अलविदा डायबिटिज, कहिले चाहिँ अब हार्टको लागि कसरी स्वास्थ्य राख्ने है, अनि हरेक कार्यक्रम कुनै न कुनै टपिक्समा हुन्छ। र यो पल्टको टपिक्स चाहिँ हाम्रो स्वच्छ र स्वस्थ समाज, किनकि आध्यात्मिक सशक्तिकरणबाट विश्व नवीनीकरण भन्ने कार्यक्रम माउन्ट आबुले हरेक जग्गा वर्ल्डमा 100 अहिले त 60 देशमा छ ब्रह्मकुमारीको शाखाहरू। त्यहाँ चाहिँ यो टपिक्समा चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू राख्ने तय गरेको छ। र दार्जिलिङले चाहिँ स्वच्छ र स्वस्थ समाज। अब हामी स्वस्थ हुनको लागि हाम्रो स्वच्छता पनि हुनुपर्छ। दुईटामा एक आपसमा एउटा सिक्काको दुईटा पाटा जस्तो यो एक आपसमा बहुत ठुलो सम्बन्ध छ। र स्वच्छता हामीले केवल बाहिर मात्रै होइन, हाम्रो आन्तरिक स्वच्छता अनि हाम्रो सामाजिक स्वच्छता होइन, अनि हाम्रो आध्यात्मिक स्वच्छता, हरेक कुराहरू पर्न आउँछन् यसमा, वातावरणको स्वच्छता। र यसलाई हामीले राम्रो बनायौँ, आफू परिवर्तन भयौँ, पोजिटिभ थिङ्किङ गरेर आफू परिवर्तन भयौँ भनेदेखि हाम्रो समाज पनि के हुन्छ भनेदेखि स्वच्छ हुन्छ। हाम्रो मन सङ्कल्प वाणी स्वच्छ भयो भनेदेखि हामी बाह्य कुराहरूमा पनि स्वास्थ्य राख्न सक्छौँ। दार्जिलिङमा अहिले विभिन्न किसिमको जग्गाबाट टुरिज्ममा यति व्यक्तिहरू आउनुभएको छ, उहाँहरूले आएर यहाँको हरेक कुरा लिएर जानुहुन्छ मनमा। र दार्जिलिङको अलिकति के भइरहेको छ भने पपुलेसनको ग्रोथिङ एकदम ज्यादा भएर अनि गाडीहरूको मात्रा पनि अब त्यो ज्यादा, ट्राफिक जाम, अब बजारतिर पनि के छ भनेदेखि अलिकति स्वस्थ छैन। अस्ति म आउँदै थिएँ, त्यहाँ हाम्रो सेन्टरबाट तल एकजना महानुभाव हुनुहुन्थ्यो, निकै हेर्दाखेरि अलिक बुढो पाको, उहाँले एउटा राम्रो कुकुर हातमा लिएर डोलाउँदै हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ कुकुरले चाहिँ त्यहाँ टोइलेट गर्यो बाटोमा। अनि मैले भने, तपाईँ यस्तो सभ्य समाजको मान्छे, तपाईँ यस्तो देखिनुहुन्छ धेरै ठुलो खानदानी, त्यो कुकुरले त बाटोमा टोइलेट गर्यो त भनेर भन्दाखेरि उहाँले चाहिँ अब त्यसलाई लागेछ क्या हो, लौरोले चाहिँ यसरी नालीतिर हालिदिनु भयो है। अनि हामी हरेक क्षेत्रमा चाहिँ अहिले के छ भनेदेखि दार्जिलिङ चाहिँ अलिकति सरसफाइमा चाहिँ ध्यान नदिएको हो कि जस्तो देखिन्छ, फोहोर छ अलिकति। मान्छेहरूले यहाँ आउँदाखेरि त्यो लिएर त्यस्तो किसिमको वातावरण लिएर नजाओस् र मानिसहरूलाई चाहिँ यही कुराको जागृति गर्नको लागि प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले आध्यात्मिक सशक्तिकरण कार्यक्रम चाहिँ राखेको छ। र यसको जुन वक्ता हुनुहुन्छ उहाँ अन्तर्राष्ट्रिय लेभलको मोटिभेसनल स्पिकर, जुन एकदम प्रेरक वक्ता, बहुत ठुलो एउटा बम्बईको चाहिँ एउटा कलेजको इन्जिनियरिङ कलेजको प्राध्यापक पनि हो उहाँ। र उहाँले चाहिँ अब विभिन्न टपिक्समा वर्ल्डभरि नै कार्यक्रमहरू गरेर आउनुभएको छ। र हामीले मुस्किलले समय मिलाएर यस दार्जिलिङलाई चाहिँ यहाँको महानुभावहरूलाई चाहिँ राम्रो होस्, यहाँ दार्जिलिङ राम्रो होस् भन्ने हामी सबैको एउटा ध्येय छ। हाम्रो सङ्कल्प त त्यही हुन्छ सबैको, आफूले चाहे जस्तो दार्जिलिङ होस् भन्ने, त्यही हिसाबले चाहिँ अनि यहाँको मानिसहरूलाई चाहिँ जागृति पनि होस् र आफू कसरी स्वस्थ रहने, कसरी स्वच्छ बस्ने त्यो कुराको पनि जागृति होस्, बाह्य कुराको पनि स्वच्छ बनेर जाओस्। यही शुभ भावना र शुभकामनाका साथ यो कार्यक्रम चाहिँ हामीले 2 दिनको लागि राखिएको छ, 23 र 24 तारिक जुन यही मे महिनाको, अनि 2 बजे ठिक भानुभक्त भवनमा कार्यक्रम हुन्छ। यहाँ सम्पूर्ण दार्जिलिङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म विनम्र आग्रह गर्दछु, यो कार्यक्रममा आएर हजुरहरूले लाभ उठाउनुहोला। धन्यवाद। ओम शान्ति।
नमस्कार, ओम शान्ति। सम्पूर्ण दार्जिलिङमा च्यानल हेरिरहनुभएको महानुभावहरूलाई हामी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय दार्जिलिङदेखि हार्दिक अभिवादन जनाउन चाहन्छौँ। र विशेष गरेर हाम्रो यो स्वच्छ र स्वस्थ समाज अन्तर्गत हाम्रो यो एउटा कार्यक्रम हुन गइरहेको छ र अगावै भाइजीहरूले बताइसक्नुभयो। र यो यही आउने 22, 23 र 24 तारिक दिउँसो 2 बजीदेखि दार्जिलिङको रङ्गमञ्च भानुभवनमा र विशेष गरेर यसमा त हाम्रो अन्तर्राष्ट्रिय प्रेरक वक्ता प्रोफेसर इबी गिरीश भाइजी जो आउनुहुँदैछ र उहाँ चाहिँ एउटा मोटिभेसनल स्पिकर हुन्छ र विशेष गरेर उहाँले स्कुलको नानीहरूलाई पनि एउटा राम्रो मोटिभेसन गरेर उहाँलाई मेमोरी म्यानेजमेन्टहरू यस्तो कार्यक्रमहरू पनि दिएर चाहिँ आज विशेष हामीले स्वच्छ र स्वस्थ किन राख्नु पऱ्यो भने आज हामी मानसिक हिसाबले त आज हामी दूषित छ। हाम्रो जब मन दूषित छ भनेदेखि त्यसको प्र्याक्टिकल बाहिर पनि देख्न सक्छौँ र हामी मानसिक हिसाबले जब हामी स्वच्छ रहन्छौँ तब हामी स्वस्थ र स्वच्छ रहन सक्छौँ। त्यही विषयहरू लिएर चाहिँ उहाँले यो 2 दिनको एउटा है कार्यक्रम राख्नुभएको छ। यसमा तपाईँहरू आएर लाभ उठाइदिनुहुन्छ भन्ने हामी है हजुरहरूलाई हार्दिक निमन्त्रण गर्न चाहन्छौँ। र यो कार्यक्रम चाहिँ विशेष दार्जिलिङमा मात्र नभएर चाहिँ हाम्रो बिजनबारीमा पनि छ। जस्तै दार्जिलिङमा 23 र 24 हो भनेदेखि बिजनबारीमा चाहिँ 26 तारिकको दिन राखिएको छ। बिजनबारीमा 26 तारिक चाहिँ 11 बजीदेखि त हाम्रो जुन चाहिँ डिग्री कलेज छ, त्यो डिग्री कलेजमा 11 बजीदेखि त्यहाँको विद्यार्थीहरूलाई लिएर उहाँले एउटा मोटिभेसन एउटा टक दिनुहुन्छ। त्यस पश्चात फेरि बिजनबारीमै पब्लिक प्रोग्रामको लागि चाहिँ दिउँसो 3 बजीदेखि त्यहाँ बिजनबारीको हरियाणा हल भन्नेमा चाहिँ एउटा आयोजना गरेको छ। र त्यस पश्चात फेरि हामीले 25 तारिकको दिन फेरि दार्जिलिङकै एउटा स्कुल आरकेएसपी स्कुलमा फेरि 11 12को स्टुडेन्टहरूलाई लिएर उहाँले एउटा कार्यक्रम गर्नुहुँदैछ। त्यस पश्चात फेरि 27 तारिकको दिन फेरि यहाँको एनपी स्कुलमा फेरि एनपीको स्टुडेन्टहरूलाई 9 to 12को स्टुडेन्टहरूलाई उहाँले फेरि एउटा स्पिक दिनुहुन्छ है, मोटिभेसनल एउटा उहाँले एउटा दिएर चाहिँ नानीहरूको बौद्धिक विकास, अहिले जो नानीहरू अब जुन चाहिँ यो डिजिटल डिटक्सहरू कसरी गर्न सकिन्छ है, मेडिटेसनद्वारा मेमोरी म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, त्यो विषयहरू लिएर उहाँले हुन्छ। र यो विशेष एउटा जनचेतनामूलक कार्यक्रम हो। यो सम्पूर्ण दार्जिलिङको लागि एउटा सौभाग्यको समय छ। हजुरहरूले आएर त्यो यो कार्यक्रमको त्यो एउटा लाभ लिनुहुन्छ भन्ने हामी हार्दिक निवेदन गर्न चाहन्छौँ। ओम शान्ति।
युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 23 मे 2026 शनिबार, Future Vision Tour and Travel, Siliguri. Height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21 देखि 45 वर्षसम्म। पासपोर्ट भएका उम्मेद्वारलाई प्राथमिकता। पासपोर्ट आवेदन गरेका उम्मेद्वारहरूले पनि आवेदन दिन सक्नेछन्। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9800888286, 9475089155 अनि 7063044789। Address near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Website www.futurevisionconsultancy.com.